नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। ह्याप्पी छु किन भन्दाखेरि अब सर्दी ज्वरो भन्ने कुरो त भइ नै रहन्छ है। चिसोले पनि हो, अहिले चिसो धेरै, बिहान बेलुका चाहिँ चिसो हुन्छ, दिउँसो गरम हुन्छ नि त। गरम हुँदा चिसो खाइ हुन्छ बेसी ठन्डा, अन्त त्यहाँदेखिको फेरि बेलुका र बिहान त्यही हो पक्रिहाल्छ है। अन्त त्यहाँदेखिको अहिले चाहिँ खाएको छुइनँ। अन्त फेरि त्यो अमिलोहरू सुन्तलाहरू त्यस्तोहरू खाएकोले गर्दा पनि होला सायद है, आफूले बिमार खोजेको, अब के गर्नु है। अन्त फेरि समयको फल भन्यो, खायो, त्यस्तै हो। र यस्तै यस्तै अब कुराहरू लिएर धेरै धेरै तपाईँहरूको माया सपोर्ट पाउँदै है, तपाईँहरूको कमेन्टको कतिवटा कुराहरू गर्दै म तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु है। र बात पनि गर्दै है, अब तपाईँहरू कति कन्फ्युज भन्नुभयो होला नि त। अब श्री स्वस्थानी माताको पूजा त सकेको छैन, तर अन्तिम भन्नुभयो भनेर त्यो कन्फ्युजहरू भएको पनि म हटाइदिनेछु भनेर चाहिँ एउटा सानो यो भिडियो बनाइरहेको छु। मलाई चाहिँ खासमा चाहिँ उयसको लागेको थियो, यो उयो भन्नु मन लागेको थियो, भन्नुहोस् त के भन्दाखेरि नि, उयो गर्नु मन लागेको थियो, कमेन्टको मात्रै एउटा बनाउँछु भनेर, तर मैले डायरी नभएकोले गर्दा चाहिँ अलिकति बनाउनु सकिनँ है। म अब बिचमा बनाउने नै छु, कहिले भोलि पर्सिकोमा आउनेछ है। र तपाईँहरूले मिठो मिठो कमेन्टहरू छोडिदिएकोमा धेरै धेरै धन्यवाद भन्दै हेर्दै जानुहोस् ल। म ड्युटी जाँदाखेरि गर्दै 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 जान्छु, अनि आउँदाखेरि पनि अलिकति आउँदा र जाँदाको बनाएर जोडेर तपाईँलाई देखाउने कोसिस गर्छु है त। हेर्दै जानु होला। अन्त सबैलाई माया माया माया, धेरै धेरै सपोर्ट है। म जाँदै तपाईँहरूलाई जाँदै, जहाँ गएको पनि आएको पनि मिलाएर तपाईँहरूलाई भिडियो भन्ने देखाउने छु। कतिवटा त्यो मेरो जुन स्वस्थानीको कथामा तपाईँहरू कन्फ्युज हुनुभएको छ होला र त्यसमा पनि अलिकति सल्भ गर्ने कोसिस गर्नेछु है। र तपाईँहरूलाई धेरै धेरै माया दिँदै, हाम्रो बुहारीहरू पनि काम सघाउनु जाँदो रहेछ। काम सघाउनु गएको? ए, काम सघाउनु जाँदो रहेछ। अन्त हाम्रो गाउँमा चाहिँ घेवा परेको छ नि त, त्यसले गर्दा मेरो त ड्युटीले गर्दा, त्यसले गर्दाखेरि म चाहिँ अहिले जानु नपाउने पनि, अन्त अलिक सन्चो पनि छुइनँ है। त्यसले गर्दा हाम्रो दादा र नानीले सघाइहाल्छ, अब समाजको हो नि त, त्यसले गर्दा भोलि हो काम। अन्त त्यस्तै हो, बिजी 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 हुन्छ है। र तपाईँहरूको कतिवटा माया, तपाईँहरूको कमेन्टले गर्दा नै मलाई भिडियो बनाउनु उत्साह लाग्छ है, एकदम मनपर्छ। र धेरै धेरै माया है, सबैले एकदमै राम्रोसँगले हेरिदिएर राम्रोसँगले कमेन्टहरू गर्नुभएको छ। मैले लेखिदिन्छु है, कतिको घाममा घतमा जानेका कमेन्टहरू पनि छ मलाई मन परेको है एकदमै। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है, यसरी नै माया दिँदै जानुहोला, म पनि तपाईँहरूको मायालाई फर्काउँदै जानेछु है। र भिडियो चाहिँ सबले स्किप नगरिकन हेरिदिउँ भने चाहिँ नि अब एकदमै वाच टाइमको उयो पर्छ, पाउँछ है सबैले नै। र बेसीको त राख्नु सक्दिनँ है, 10-15 मिनटको मात्रै हुन्छ भिडियो पनि। र एकछिन अब टाइम राखेर सबैको भिडियो स्किप नगरिकन हेरिदिने हामी सबैको वाइटी फ्यामिलीहरूलाई म यही भन्न चाहन्छु है। सबैलाई नै वाच टाइमको जरुरत पर्छ र सबैले नै उयो गरिदिनु होला। म चाहिँ अन्त कतिजना चाहिँ अब यसमा है क्रिस्चियनहरू हुनुहुन्छ, कति श्री स्वस्थानी परमेश्वरीको कथाहरू सुन्नु तपाईँहरूलाई सायद हुँदैन होला। हामी चाहिँ अब सर्वधर्म भन्छौँ, सबै गर्छौँ है, तपाईँहरूको चर्चहरू पनि हेर्छौँ, सबै हेर्छौँ, प्रार्थना पनि गर्छौँ, सबै। हामीलाई चाहिँ अब सर्वधर्म हामी चाहिँ है सबै मान्ने। र कतिजनालाई चाहिँ अब त्यसमा हेर्नु पाउनु भएन होला, सरी है। तर केही छैन है, तपाईँले नहेर्दै पनि हामी चाहिँ हेरिदिनेछौँ है, नसुन्दै पनि हामी चाहिँ तपाईँहरूको सुनिदिनेछौँ भन्दै है। अब मिठो मिठो कमेन्टहरू तपाईँहरूले कतिजनाले छोड्नुभयो र कतिजनाले हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म अब जाँदा र आउँदाको भिडियो यसमा एड गर्नेछु भन्दै है, भन्दै हेर्दै जानुहोस् ल, सुन्नुहोस् न है। मैले अब जग्गा जग्गा पनि देखाउँदै जानेछु, अब भन्दा पनि अब हरियाली देखाउँदै जान्छु होला सायद। अब मेरो ड्युटी जाने त्यस्तै छ है, र हेर्दै जानुहोस् ल। यहाँ चाहिँ हाम्रो यो मेन रोडदेखि चाहिँ ओह्रालोको मैले बाटो तपाईँलाई देखाउँ भनेर अस्ति नै बनाउँछ भन्दै थिएँ नि है। यो चाहिँ बनाएको छ कि अन्त चिप्लिन्छ भनेर चाहिँ यस्तो गिटगिटीहरू पनि लगाइदिएको छ हो। ओह्रालो चाहिँ ओह्रालै छ अब है। अन्त यहाँ चाहिँ पहिला चाहिँ मेन बाटो चाहिँ यही थियो अरे नि त खास चाहिँ, अन्त पछि चाहिँ यो बनेको अरे। हाई बधाई साईराम। अन्त खास बाटो चाहिँ यो थियो अरे कि। अन्त अब भोलि ड्युटी आउँदा ल्याइदिन्छु है। ल, ल। लाजै पर्दा है। आयो। ल, ल, ल। अन्त त्यहाँदेखिको यो बाटो चाहिँ तपाईँहरूलाई देखाउनु मन लागेको थियो नि त, यो बनिँदैछ अब है, यो नालीहरू चाहिँ यसरी यहाँनिर यसरी बनिँदैछ हो।
है। अन्त त्यो मेन रोडबाट चाहिँ सिधा पहिला चाहिँ यो बाटै जान्थ्यो अरे कि हाम्रो घरपट्टि गाडी चाहिँ ब्रिटिसको पालोमा। अन्त त्यहाँदेखि पछि चाहिँ अब है त्यता नयाँ बाटो बनियो, अन्त अलिक उयो पनि तेर्सो तेर्सो पनि, त्यो भएर चाहिँ अर्को बाटो बनिएर गएको होइन। र पनि घर तक चाहिँ जान्छ गाडी, फोर व्हिल गाडीहरू जान्थ्यो होइन, फोर व्हिल गाडीहरू त्यस्तै अलिक आँट हुनेले चाहिँ अब सक्छ होइन, तर पहिला त फोर व्हिलै हुन्थ्यो नि त, फोर व्हिलै हुन्थ्यो होइन, त्यो यस्तो ह्यान्डलवाले गाडी त्यस्तो हुन्थ्यो। अन्तखेरि र मैले चाहिँ तपाईँहरूलाई अब हाम्रो शान्ति अफिसियल सिस्टरले पनि एकदमै है तपाईँको पनि चिता कुकुरहरू पुगोस् है भन्नुभएको रहेछ है, धन्यवाद छ है। र हाम्रो इडेन प्रधान है, इडेन तामाङ प्रधान मेरो छोरीले पनि राम्रो राम्रो कमेन्टहरू दिनुभएको रहेछ है। अन्त बिसी गाउँले दादा, अन्त हाम्रो जीवन दादा, अन्त धेरै धेरैले अन्त यस्तो कमेन्टहरू पाउँदा खुसी लाग्छ नि त है। कमेन्टहरू पाउँदा चाहिँ पुरा खुसी लाग्छ। अन्त हेर्नु न, सर्दीले चाहिँ मलाई मार्ने रहेछ हो। सर्दी ज्वरो चाहिँ अहिलेको खतरा छ कि, जाडो चिसो त्यस्तै छ नि त, चिसो हावाले। अन्त बनिँदैछ, पुरै चाहिँ भएको छैन यो बाटो कि, बनिन्छ बनिँदैछ हो। अब के कसो हुन्छ, मैले त कमेन्ट भन्दा भन्दा कता पुऱ्याउँछु, कतादेखि कता हो। अन्त त्यहाँदेखिको यहाँसम्म चाहिँ बनिसकेको छ हो। अन्त बनिँदै जान्छ, अन्त त्यस्तै हो है। अन्त र चाहिँ अब पहिलाको पनि यस्तो, पहिलाको यस्तो यस्तो खालको बाटो ठिक हुँदो रहेछ हौ खासै। यो कहिले यो ब्रिटिसको पालोको भने पनि हुन्छ हो। यस्तै खालको बाटोमा चाहिँ उकिँदैन पनि कि, चिप्लिँदैन पनि, राम्रो हुन्छ। अब सिमेन्टको चाहिँ अलिकति चिप्लिने डर चाहिँ हुन्छ है। अन्त यस्तो यो बाटो बिग्रेको छैन, अब कहिले बनाएको, तर यस्तोमा गाडी आउनु पनि सुविधा चाहिँ सुविधै हो। हाम्रो बारी ऊ हो, हाम्रो बारी दादाले के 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 रोप्नु भएको छ ऊ हो, तपाईँलाई देखाइरहेकै हो। मेरो गाउँ मेरो घर भन्दा जस्तो मेरो माइत गाउँ है। तपाईँ पुरानोलाई त थाहा छ, नयाँलाई थाहा छैन। म माइतै बस्छु मेरो ड्युटीले गर्दा। अन्त त्यसले गर्दाखेरि चाहिँ लालीपाती हेर्नु न, अब लालीपाती फुल्दा चाहिँ राम्रो देख्छ कि, सक्दै गएको अब यो फुलहरू पनि है। अन्त मान्छेको जिन्दगी जस्तो फुल पनि। र उयो यहाँतिर यस्तो बस्नेहरू छ, चौताराहरू छ हो, यस्तो छ। यी हाम्रो दादाहरूको घरहरू हो। अन्त वरिपरि सन्तानै सन्तान छौँ। अन्त यो कालो कुकुर, ए शनि महाराजको यो भन्छ है। अन्त यो कुद्नुको लागि रेडी भएर चाहिँ रेडी स्टार्ट गो भनेर चाहिँ कुदेको अरे ऊ हो। अन्त शनिबारको दिन चाहिँ कुकुरलाई खाना दिनु अरे, रोटी दिनु अरे। अन्त ए यहाँ चाहिँ के खोज्दैछस् तैँले? हँ, के खोज्दैछस्? अन्त अब त्यस्तै हो है। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो पहिलाको भिडियोहरू हेरेर है, एकदमै मिठो मिठो कमेन्टहरू है। म कमेन्टको मात्रै आज बनाउनु पऱ्यो भनेको थिएँ, अब डायरीहरूमा लेखेको छु है। कतिजनाको कमेन्टहरू मलाई घतमा गएको छ नि त, त्यो कमेन्टहरू चाहिँ भन्नु मन लागेको छ कि। अन्त यो नेक्स्ट भिडियोमा चाहिँ म कमेन्ट पनि लिएर आउँछु है ल। म अलिकति अब मेन कुरो चाहिँ हेर्नु न, बिरालोले के हेर्दैछ उ तल, मालिकले बोलाएको रहेछ नि त, गयो। के गर्नु आएको थियो होला बारीमा हो। अन्त त्यस्तै हो। र मेरो कथाहरू अब सक्यो होइन, कथाहरू सक्यो। श्री स्वस्थानीको कथा चाहिँ सक्नु चाहिँ सकेको छैन, कतिजना कन्फ्युज भइरहेको होला स्वस्थानी सकेर भन्ने है। स्वस्थानी कथा चाहिँ किताब चाहिँ मैले पढेर सकेको हो, तर पूजा चाहिँ चलि नै रहन्छ है, एक महिनासम्म हो नि त। तर अब घरमा किताबहरू छ भने चाहिँ अब पढेर राख्दा हुन्छ भनेर चाहिँ पढेर चाहिँ हामीले राखिराखेको है। किन भन्दाखेरि अब स्वस्थानी कथा पढ्दै गर्दा मरौ पर्यो या त अब सुतकहरू पर्यो भने चाहिँ अलिकति अब नपढ्नु नै भन्छ नि त तपाईँलाई। जङ्गलको म ड्युटी जाँदै गर्दाखेरि है पनि अलिकति लिनु पर्यो। सबै जोड्दै जोड्दै मिलाएर चाहिँ आजको कतिवटा तपाईँलाई कन्फ्युज पनि नहोस् होइन भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु। के भन्दाखेरि चाहिँ श्री स्वस्थानीको पूजा चाहिँ चलि नै रहन्छ एक महिनासम्म है। अन्त बाह्र मध्येमा चाहिँ हर हर महादेव शिव शम्भु भनेर चाहिँ यसो धुपै बाल्नु सके या त धुपै बाल्नु सकेन, कतै सुन्नु सकेन भने पनि यसो हात चाहिँ जोड्नु भन्छ है, सम्झिनु भन्छ। र म हिँड्दा स्यास्या भएँ है, किनभने मलाई सर्दी ज्वरो भइरहेछ नि त। अहिले चाहिँ ज्वरो पनि आयो अलिअलि है। अन्त डढ्छ अरे, अहिले त ज्वरो डढ्छ भन्दैछ। र पनि अब के गर्नु, ड्युटी त जानै पर्छ, बिमार भए पनि जे भए पनि हो। तर अब त्यस्तो टाढो त होइन, र पनि आफ्नो कर्म त गर्नै पर्यो। र नानीहरूलाई सर्छ भनेर चाहिँ मास्कहरू लाएर भए पनि हो। अन्त अब जाँदैछु, अन्त गएर अन्त आउनु पर्यो भनेर। अन्त त्यति बेला चाहिँ अलिकति तपाईँहरूलाई कतिवटा कुरोहरू कन्फ्युज भएको हुन्छ नि त। अब कथा त मैले सुनाएँ होइन, सुनाएँ र अन्तिम भाग पनि भनेर तपाईँहरूलाई अब त्यो पनि मैले श्रवण गर्नु सकेँ है। र अब यो कसरी अन्तिम भाग स्वस्थानी पूजा सकेर भन्ने हुन्छ नि त क्वेसन कतिलाई। अन्त श्री स्वस्थानीको कथा चाहिँ मैले पढिसकेको है, घरमा किताबहरू छ भने चाहिँ पढेर राख्नु भन्छ नि त। अब कोही बेला फेरि हामी केटी मान्छेहरू होइन, कोही बेला बिसन्चो जिउ हुँदाखेरि अब छुनु भएन, सुतकहरू पर्दा छुनु भएन मरौहरूमा है। अन्त त्यो भएर चाहिँ मैले होइन के अरे उयो चाहिँ गरिहाल्नु छु, के अरे त्यो सकेर चाहिँ अब राखिराख्छु, त्यहाँदेखि यसो बिहान बेलुका ढोग्छु भनेर चाहिँ गरेको। अरू बेला त म 4 दिन 5 दिनमै यसो उयो गरेर चाहिँ सक्थेँ है। एकैचोटि 4 अध्याय 5 अध्याय पढ्थेँ नि त, अन्त त्यसरी पढेर चाहिँ सक्थेँ। अन्त योपालि चाहिँ मैले त्यसरी गरिनँ, किन भन्दाखेरि हेर्नु न, घाम लागिरहेछ, मेरो छाया पनि देखिँदै होला सायद है। अन्त ए छाया हो। अन्त अब त्यसरी सक्थेँ छिटो छिटो पढेर कि 5 अध्याय 6 अध्याय पढ्थेँ, अन्त सक्थेँ हो। त्यसलाई चाहिँ मैले युट्युब च्यानल खोलेको थिइनँ नि त। यो चाहिँ एउटा रिमेम्बर पनि हुन्छ होइन, कसैलाई अब स्वस्थानी कथा सुन्नु मन पर्यो होइन, कसैलाई अब राम्रो अब उहिले उहिलेको पूर्वजहरूले अब पूजा व्रतहरू बस्थ्यो होइन, त्यो कथाहरू कतिले सुनेको कतिले नसुनेको होइन, र एउटा विश्वास, एउटा राम्रोसँगले विश्वास साथ अब कोही बेला खोलेर यसो सुन्दा पनि हुन्छ, किताब नहुनेले यस्तो स्वस्थानीको पर्वमा होइन भनेर चाहिँ मैले यो गरिरहेको है। 1 अध्यायदेखि नै 31 अध्यायसम्म नै छ मैले हालेको, 2 अध्याय 3 अध्याय 2 अध्याय 3 अध्याय गर्दै भए पनि मैले चाहिँ हिजो चाहिँ फिनिस गरिदिएको है। 1 देखिको 31 अध्याय हुन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब यसरी अब हिजो मैले पढिसकेँ, अब न्वारन भयो या त है आफ्नो बिसन्चो जिउ भयो या त मरौ पऱ्यो भने पनि यसमा केही अडचन भएन, किनभने कथा पढिसकेँ है। व्रत चाहिँ बसेको छुइनँ नि त, व्रत त हामी बस्नु पनि सक्दैन एक एक महिना। मेरो आमा त बस्नुहुन्थ्यो है, अब शुद्ध नुन खाएर, त्यो पनि एक टाइम मात्रै बेलुका खाना खाएर, दिउँसोतिर फलफुल यस्तैहरू खाएर होला नखाई बस्नुहुन्थ्यो, पुरै कष्ट गरेर बस्नुहुन्थ्यो है, एकदमै राम्रो। र त्यही कथाहरू अहिले मेरो आमा बितेर गए पनि सबैले कुरा गर्नुहुन्छ क्या, कस्तो मजा लाग्थ्यो, मजा आउँथ्यो, भजन हुन्थ्यो राति हुँदो, त्यसलाई मोबाइलको सिजनहरू थिएन हो, आमा कहाँ कहाँबाट भजनहरू गाउनु आइपुग्थ्यो राति, कथा भन्नेको हर्रालुस हो। त्यो कथा 31 अध्याय हुन्छ नि, कसलाई त 2 दिनमा सक्थ्यो, फेरि रि गर्दै उयोसम्म चाहिँ पढ्नै पर्ने क्या। त्यो जहाँसम्म जबसम्म 1 महिना पुग्दैन, माघ शुक्ल पूर्णिमा, पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हो नि त। अन्त 1 महिनासम्म चाहिँ त्यसलाई रिभाइन्ड गरिरहनु पर्थ्यो त्यही के अरे उयोलाई, के अरे कथालाई हो। अन्त एकदम रमाइलो हुन्थ्यो, भजनहरू कहाँ कहाँबाट गाउनुहरू आउँथ्यो राति, यति मजा आउँथ्यो अब भजन कीर्तन एकदम है। कस्तो त्यसलाई त अब फोनहरूको सिजन पनि थिएन, त्यस्तोहरू पनि थिएन, एकदम मजा आउँथ्यो नि त त्यति बेलाको टाइममा। त्यही कुराहरू गर्नुहुन्छ क्या। अन्त हेर्नु न, म चाहिँ यस्तो भएर बसी उयो गरिरहेको छु, मैले मास्क निकालेको नि उयो गर्दा चाहिँ, अन्त दबाई चपिरहेको छु कि, अन्त यस्तो भइरहेछ, सर्दी र ज्वरो भइरहेको छ हो। अन्त म चाहिँ अब यहाँ बाटो निस्किनु आँटेँ हो। अन्त स्याहाँ स्याहाँ पनि हुँदैछु क्या, अब त्यो ज्वरो सर्दीमा हिँड्नु कस्तो हुन्छ है। अन्त फेरि मलाई चाहिँ ज्वरो सर्दी छ भने सुतिरहनु पनि सक्दिनँ म, सुतिरहँदाखेरि चाहिँ जिउ झन् बिग्रिन्छ, सर्दीमा झन् बेसी नसुत्नु भन्छ नि त। सर्दीमा बेसी सुत्यो भने जिउ झन् बिग्रिन्छ, झन् साह्रो भएको जस्तो लाग्छ है। अन्त बरुभन्दा तातो पानीहरू खाँदै भए पनि यसो हिँड्यो भने आफ्नो ड्युटीमा हो, ड्युटी त गर्नै पर्यो। तर यति चाहिँ हो, नानीहरूलाई सर्छ भन्ने टेन्सन मात्रै हुन्छ कि, अहिलेको फ्लू हो नि त फेरि हो, डर त हुन्छ, र पनि नानीको छेउमा बस्दिनँ म, अलग्गै यतै बसेर उयो गर्छु है। अब त्यस्तै हो, अलिकति टाइम पनि उयो हुन्छ, घरमा बसिरहेर झन् साह्रो झन् साह्रो हुन्छ नि त। अन्त त्यसले गर्दा दबाई खाँदै हिँड्दै त्यही हो। र तपाईँहरूको पनि अब यो सर्दी ज्वरो चाहिँ के हो भन्दाखेरि चिसोले, किन भन्दाखेरि अब यो माघे सङ्क्रान्तिको दिन चाहिँ बिहान लु मक्क नुहाउनु अरे भने कि नुहाउने भएको थिएँ, त्यहाँदेखि चिसो लाग्यो है। चिसो लाग्छ, अब के गर्नु, सबलाई चिसो त मान्छेको शरीर हो, भगवान्हरूलाई त कस्तो कस्तो आइपरेको है, भगवान्हरू त कस्तो कस्तो, हाम्रो सत्य साई बाबा हाम्रो त के सबैको है।
सत्य साई बाबालाई त कतिपल्ट अपरेसन गरेर है उयो गर्नुभएको। अन्त हाम्रो अब अरू भगवान्हरूलाई अब सबैलाई भएको त्यस्तो कुराहरू अब मान्छेको शरीरमा आएपछि सबै हुनैपर्छ होइन, सबै हुन्छ। रोग कष्ट पनि हुन्छ, दुनियाँभरको दुःख पनि आइपर्छ हो। तर अब हामी मान्छेको जुनीमा आएपछि के के गर्नुपर्छ पर्छ हो, पहिलाको जन्मको कर्महरू पनि भोग्नुपर्छ, त्यही हो नि त। अन्त स्वस्थानी कथा पढ्दाखेरि, कतिवटा कथाहरू सुन्दा, भगवान्को कथाहरू सुन्दा चाहिँ आफूलाई पनि सन्तोक लाग्छ। जेमा पनि सन्तोक गर्नु चाहिँ सिक्नु पर्यो है। जे हुँदैछ मेरो कर्मले हुँदैछ, जे भइरहेछ मेरो कर्मले भइरहेछ भनेर सोच्नु पर्दो रहेछ नि त। अन्त त्यस्तो हुँदो रहेछ। र भगवान्को पालोदेखि रिस आरिस है, यस्तो भन्ने कुराहरू कतिवटा के के हो नि अब है, रिसले गर्दा कस्तो कस्तो भएकोहरू, लास्टमा पछुताएकोहरू, त्यस्तोहरू पनि हुँदो रहेछ क्या। भगवान्को पालोदेखि नै हो। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि अहिलेको उयसमा है, हामीले पनि यो यसमा पनि हामीले भन्छ नि, खुसीमा वचन नदिनु, दुःखमा पनि वचन नलिनु, कुनि के के भन्छ नि त्यस्तै है। त्यस्तो भन्दै म पनि अब ड्युटी आइपुगेँ हो। मेरो ड्युटीको उयो पनि आइपुग्यो। र सुकीहरू पनि देख्दैछ हो। रमाइलो दिन भइरहेको छ। अहिले पुस माघमा पनि यस्तो गरम हुन्छ है, अचम्म लाग्दैछ। हिउँदो बर्खा चाहिँ कस्तो हुने हो, हिउँदोमा यस्तो छ। अन्त जग्गा झन् खडेरी लागिरहेछ भन्दै थियो। यतातिर पनि त्यही हो, पानीहरू परेको छैन, हिउँ परेको छैन, जाडो पनि त्यस्तो छैन, बिहान र बेलुका मात्रै हो भन्दै है। अब म फेरि तपाईँहरूलाई अलिअलि कमेन्टको पनि है भने, अलिअलि कमेन्ट, सबैको मैले नामहरू लिनु सकिनँ है, किन भन्दा म अलिक सन्चो छुइनँ नि त। अन्त त्यसले गर्दा अब फेरि डायरी बोकेर, डायरीमा लेखेको छु, डायरी बोकेर हिँड्नु पनि अलिक सकिनँ है। हिँड्दै तपाईँहरूलाई मैले अलिअलि भिडियो बनाएँ र कस्तो लाग्यो, के लाग्यो कमेन्ट गरिदिनु होला। तपाईँहरू सबैलाई धन्यवाद दिँदै नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु फेरि। Bye bye.